इलामको चुलाचुलीमा शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि एक दिने सृजनात्मक लेखन कार्यशाला सम्पन्न भएको छ। प्याप्सन चुलाचुलीको आयोजनामा भएको कार्यक्रममा 80 भन्दा बढी शिक्षक तथा विद्यालय सञ्चालकहरूको सहभागिता रहेको थियो। इलामको चुलाचुलीमा शिक्षकका लागि एक दिने सृजनात्मक लेखन कार्यशाला कार्यक्रम सम्पन्न भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन चुलाचुलीको आयोजनामा शिक्षकका लागि एक दिने सृजनात्मक लेखन कार्यशाला कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा नेपाली भाषा शिक्षण कार्यक्रम विमर्श तथा सृजनात्मक लेखन कार्यशालालाई कवि तथा लेखक देवी नेपाल तथा ऐरावती प्रकाशनका प्रबन्ध निर्देशक आनन्द तिवारीले सहजीकरण गर्नुभएको थियो।
औपचारिकता भनेको चाहिँ थोरै मात्रै हुन्छ। अनि फेरि यो शिक्षण प्रशिक्षण अथवा कक्षागत सहजीकरणमा यो शैली भनेको चाहिँ शालिग शैली हो। यो शैली जो अहिले म बोल्दैछु नि, यो चाहिँ शालिग शैली हो। यसरी अर्धकदको चाहिँ शालिग मात्रै हुन्छ, बाटामा राखिएको शालिग मात्रै हुन्छ। अनि यसरी सिधा उभिएर बोलिरहन्छ भने त्यो शालिग शैली मात्रै हो। हामीले त तल नङदेखि टुप्पीसम्म जम्मै कुराले पढाउनुपर्छ, हरेक कुराको भूमिका हुनुपर्छ त्यहाँ। मैले हात यसरी हल्लाउँदा यो हातले पढाइराखेको हुन्छ, टाउको यसो गर्दा टाउकोले पढाइराखेको हुन्छ, आँखाले पढाइराखेको हुन्छ, नाकले, मुखले, हरेक अङ्गले पढाइराखेको हुन्छ।
चुलाचुली 4 स्थित पाथिभरा सहकारीको सभाहलमा सम्पन्न कार्यक्रमको अध्यक्षता प्याप्सन चुलाचुलीका अध्यक्ष मदन प्रसाद सापकोटाको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा गाउँपालिका अध्यक्ष राजेन्द्र केरुङले स्थानीय सरकारले संस्थागत र सामुदायिक विद्यालयहरूलाई समान व्यवहार गरेको बताउँदै स्थानीय तहबाट विद्यार्थीहरूलाई दिँदै आएको सेवा सुविधाहरू सबै विद्यार्थीलाई समान ढंगले दिइने बताउनुभयो।
हामीले अनुगमन गर्ने कुरामा हाम्रो पनि स्कुलमा अनुगमन गरिदियोस्, हाम्रो पनि सरकारले चाहिँ जेठी र कान्छीको हिसाबले नहेरिदियोस् भन्ने अनर्को कुरा छ, त्यो हेर्दैन, हामी हेर्दैनौँ। हामीले अलिक समय नभ्याएर हामी सुरु त गर्न खोजेका थियौँ, समय नभ्याएर मात्रै अब हामी तपाईँहरूको सबै स्कुलहरूको अनुगमन गर्नेछौँ। हामी सल्लाह सुझाव यो सरकारले दिनेछ। त्यसरी पनि हामीले अब दिने चुलाचुलीले दिने सेवा सुविधाका कुराहरू जसरी सरकारी स्कुलले पाउँछ त्यो कुराहरूमा पनि अब यहाँ देवी सरलाई नै यहाँ साँची राखेर उनीहरूलाई आजदेखि उपरान्त हामीले अब बन्ने नयाँ बजेटले तपाईँहरूको सबै बोर्डिङको विद्यार्थीमा पाउने सेवा सुविधा के कति दिन सकिन्छ त्यो सबैलाई समावेशी दिने घोषणा गर्न चाहन्छु।
कार्यशालामा चुलाचुली गाउँपालिकाका विभिन्न वडामा रहेका 6वटा संस्थागत विद्यालयका 80 भन्दा धेरै शिक्षक तथा सञ्चालकहरूको सहभागिता रहेको थियो। चुलाचुली गाउँपालिकाको शिक्षा क्षेत्रमा संस्थागत विद्यालयहरूको निकै ठूलो योगदान रहेको छ। भर्खरै प्रकाशित भएको एसईई को परीक्षाफलमा समेत सहभागी संस्थागत विद्यालयहरूले 100% नतिजा निकाल्न चुलाचुली गाउँपालिका जिल्ला उत्कृष्ट बनेको छ।